दाजु समर्पण बहिनीमा, बहिनीको दाजुमा।
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
ओ दाजु समर्पण बहिनीमा, बहिनीको दाजुमा।
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
समयको खेलसँगै खेल्दै बित्छ जिन्दगी।
आँसुको मोल कहाँ छ र जीवन हुन्छ बन्दगी।
हो हो उजेली, हो हो उजेली। हाँसेकी छ उजेली, नाचेकी छ उजेली। पीडै पीडामा बाँचेकी छ उजेली। पीडै पीडामा बाँचेकी छ उजेली। उजेली, उजेली, उजेली। उजेली, उजेली, उजेली। उजेली, हाम्रो टेली श्रृङ्खला।
उजेली?
हँ? उजेली! उजेली! उजेली!
उजेली!
तिमीलाई के भयो उजेली?
उजेली!
मैना! उजेलीलाई पानी खुवाउनु पाएदेखि उठ्छ कि?
दाइ, यता वरपर त छैन पानी, बरु बोकेर लगेर त्यही तल धारामा लगेर खुवाउँ।
उजेली, उजेली! हँ? हे भगवान, के भयो? नरुन बुढी, म पानी ल्याउँछु। उजेली,
दाइ,
उजेली, अबदेखि यस्तो कहिले पनि नगर है उजेली। आज यो मैना नभइदिएको भए तिमी र म धेरै टाढा हिँड्थ्यौँ होला उजेली।
अँ, यसले गर्दा त हो नि मैना, मलाई यति धेरै माया नगर है।
तँ जस्तो साथी पाउनु म कति भाग्यमानी है मैना।
म पनि त भाग्यमानी छु नि, तँ मात्र हो र?
ल अब घरतिर पनि जानुपर्छ हामी त बिहानै बिहानै आएको है मैना।
हो नि, यो दुई दुईचोटि हराएर धेरै दुःख पाइयो नि।
ए, दुःख भयो?
छैन, त्यत्तिकै भनेको। अनि त हिजो राति नै आउँछु भन्थिस्, किन आइनस्? अनि त त्यो जङ्गलमा गएर कसरी बिहोस भइस्?
बेलुका घर आउँदै थिएँ अनि भालु कराएको आवाज आयो, अनि भाग्दा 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 दौडिँदै हिँडेँ, हिँडेपछि रुखमा ड्याङ्ग ठोकेको थिएँ, त्यसपछि के भयो थाहै पाइनँ।
आम्मा, धन्दै यसलाई भालुले खाएनछ नि है दाइ?
हो नि, जाउँ अब, यहाँ धेरै बेर नबसौँ, फेरि बाघ भालु आएर खान्छ। बिहान बिहान निस्किएको छ, फेरि घरमा बुढीले मार्छे। जाउँ।
जाउँ जाउँ, ला तेरो यो चप्पल।
ल। आइ, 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 आइ। ओहो, ल। आइ, ल।
दिदी, मैले त्यो बुढालाई कति सम्झाएँ, कति कुरा भने, तर मानेन। त्यही बहिनीलाई खोज्न जान हिँडेका छन्। कति मूर्ख होलान् कि मेरो बुढो।
मूर्ख भन्दा पनि लाटो बुढो पाएको थियौ तिमीले, कति भाग्यमानी रहेछौ है तिमी।
तपाईँ पनि भाग्यमानी नै हुनुहुन्छ। बुढो उता पैसा कमाइ गर्ने, आफू चाहिँ बसी बसी खाने।
बहिनी, बसी बसी खाएर मन खुसी नहुँदो रहेछ, अरू थोक पनि चाहिँदो रहेछ।
अरू थोक के नि?
अरू त बुझ न।
दिदी पनि।
बहिनी पनि। अब म पनि घर जान्छु, लिपपोत गर्नु छ।
हुन्छ दिदी, मलाई त आनन्द भएको छ त्यो उजेली नभएर।
तिमीलाई मात्र होइन, मलाई पनि भएको छ।
ए बुढी, चिसो पानी ल्याऊ त, पानी खान्छौ?
अहिले म नखाने, एकछिन सुत्छु अनि आराम गरेर खाउँला।
ल जाऊ त, जाऊ भित्र जाऊ। अनि के हो तिमीहरूको पारा? हँ,
ए बुढो, के हो यो? यो त घर छोडेर गएकी थिई त।
गएकै थिए त के भयो? अनि नानी तिमी यहाँ एक्कासी आज कसरी?
काँक्रोको बिउ माग्न आएकी थिएँ, गएँ है।
ए बुढी, अनि खाना पाक्यो त?
छैन।
अनि पकाउन त छिटो, भोक लाग्यो।
ए ल ल।
एउटा समस्या त समाधान भयो, अर्को समस्या त्यत्तिकै छ। बेकार छ मेरो जिन्दगी।
ल ठिक छ, मेरो बहादुर छोरो पनि अब हिँड्न थाल्यो। बाबु उठ, ए केटा दाइलाई जर त्यहाँ गुन्जीमा राख् त। हस् हजुर।
छोरा छ भन्ने मात्रै भयो, तर वंश धान्ने भएन है काजी साहब।
वंश धानिहाल्छ नि छोराले, उसको हात खुट्टा मात्रै कमजोर त हो नि। शरीर सामान्यै छ, सोच्ने शक्ति पहिलाको जस्तै छ।
त्यो त हो, यस्तो खालको छोरालाई कसले छोरी दिन मान्लान् त? खोइ
छोरालाई हेरेर नदे पनि यो काजीको सम्पत्ति देखेर अवश्य दिनेछन्।
खोइ कसले देलान् र काजी साहब? हाम्रो स्तरको काजी ठकुरी खानदानले त देलान् नि।
त्यो त हो, तर केही छैन, छोराको लागि साई ठकुरी खानदानभन्दा राम्रो बुहारी खोज्छु म। हेर्दा सुन्दर, सुशील, चलाक अनि घर परिवार बुझेकी
त्यो त सपना मात्रै हो, को छ र त्यस्तो?
छ एउटा।
बा, थाक्नु भयो जस्तो छ नि।
थाकेँ नि छोरी, अब बुढो पनि त भयो नि।
ए, बुढो हुनुभएछ त्यसो भए। जानुस् हजुर, एक चिलिम खाँदै गर्नुहोस्, म खन्छु।
हुन्छ छोरी, एक चिलिम खाएर आइहाल्छु है।
बा, के भयो, चिलिम हरायो?
अँ भनेको यहीँ राखेको थिएँ, कता पो गएछ?
कहीँ गएको छैन, यी यहाँ छ।
ए तैँले पो लुकाएकी छेस्? खै दे.
खाने भए आफै लगेर जानु।
ए कति दुःख दिन्छेस् बाउलाई। खैले
बा, खानु परेको छैन चिलिम सिलिम। अस्ति त खाँदिनँ छोडिदिइसके भन्नुभएको होइन?
हो।
फेरि किन त काम गर्दा थाके रे अनि चिलिम खान भनेपछि चाहिँ दौडेर जानुभएको।
त्यो त अब
मलाई थाहा छैन। चिलिम खाने भए पहिला यो पुरै खनेर सक्ने, अनि बल्ल चिलिम खान पाइन्छ।
ए हो र? ल ल, त्यसो भए गफलाएर नबसौँ, खनौँ खनौँ, अलिक छिटो खन, यति भ्याएपछि दिनुपर्छ फेरि।
होइन ए बुढा, आज त घरै बस्नुभएको छ, कतै जाने काम छैन भनेको।
काम त छ, तर कस्तो जिउ दुखेर एकदमै अल्छी लागिरहेको के।
अल्छी त लागिहाल्छ नि, आफ्नो पैसा डुबेको भए पो मतलब गर्थिस्, अर्काको पैसा तँलाई के मतलब?
त्यस्तो होइन काजी साहब, आज मात्र हो घरमा, हिजो अस्तिसम्म त पैसाको जो गरिरहेकै थिएँ।
एक हप्ताको भागा नागिसौ, अझै जो गर्छु भन्दैछस्। यो बिचमा छोराको कारणले आउनु पाइन, अर्कोचोटि आउँदाखेरि पनि पैसा भएन भने यो काजीको असली रूप देख्छ तैँले। कुरो बुझिस्?
बुढी के गर्ने होला, कहाँ जाउँ होला?
के गर्नुहुन्छ माइतमा भनौँ त?
तिम्रो माइतमा पनि समस्या समस्या छ, भन्नु मात्रै हुन्छ। कहाँ जाने त अब? त्यो धने काकाकोमा जान्छु, उनको छोरा विदेशमा छ, उनले त पक्कै दिन्छन् होला।
ल ल,
ल म यसो गाउँतिर घुमेर आउँछु, तिमी चाहिँ चाँडै भात पकाऊ।
हस् हस्।
ए उजेली, आज तेरो काम त छैन नि?
काम त छ, तर अहिले एकछिनलाई छैन।
ए हो, त्यसो भए ऊ त्यो श्याम काकाकोमा अमारो खान जान्न त।
ओइ मैना, त्यो श्याम काकाकोमा त नजाउँ भाइ, त्यसको बेहोरा कस्तो छ, बरु अन्तै जाउँ।
मुखले भनेर के भयो त, अमारो खान पाइहालिन्छ, त्यति भयो भएन?
त्यस्तो भन्नु हुँदैन, लोभले लाभ, लाभले विलाप भन्छन्।
या अनि कहाँ जानु त? आफूलाई कस्तो अमारो खान मन लागिसक्यो।
मलाई नि लागेको छ नि लाग्न त, तर के गर्नु।
मेरो घरमा आऊ न उजेली नानी, एक रुख लक्रमै अमारो पाकेको छ, जान्छौ त?
हजुरकोमा?
उजेली, तिमीलाई मनपर्छ भनेर मात्रै भनेको, मेरोमा आऊ है अमारो खान।
हस् हस् काजीबा। ओइ, आज त काजीबाले राम्रो कुरा गरेर गए त।
नमस्ते धने काका।
नमस्ते बाबु, के कति कामले आयो?
काका, ऋण खोजेर लैनी भैँसी किनेको। धने काका, लौ न यति गुण लगाइदिनु पऱ्यो, तपाईँको यो गुण म जिन्दगीभर बिर्सिने छैन।
यो अवस्थामा छोराले विदेशमै बिहे गरेर बसेको छ, कुन दिन घर आउने हो त्यसको टुङ्गै छैन। यस्तो अवस्थामा चाहिँ मैले नै माफी माग्नुपर्छ।
ल त काका, धन्यवाद, म अहिले जान्छु।
ल त बाबु, चित्त नदुखाउनुहोस् है।
छैन चित्त दुखाएको काका, अहिले म गएँ।
हस् बाबु।
होइन, के भयो हजुरलाई? आज एकदम निनाउरो मुख लाएर बस्नु भएको छ त। काम भएन कि क्या हो?
भएन।
दाइ, हाम्रो काम हुँदैन कि क्या हो?
अँ बहिनी, जे काजीले भन्यो त्यही। हे भगवान, कस्तो बेला त्यो काजीसँग ऋण माग्न पुगेछु।
यस्तै हुन् ठुला बडा, त्यही भएर ठुला बडासँग सङ्गत गर्न हुँदैन भन्छन्।
हो बुढी, गल्ती मेरै थियो। मैले त्यो काजीमाथि विश्वास गर्नु हुँदैन थियो। आज पनि पैसा भएन, अब के गर्ने होला?
मैले त तपाईँलाई पहिला सुरुमै काजीसँग पैसा नमाग्नु भनेको थिएँ, तर आज आएर नभन्दै त्यस्तै भयो।
त्यस्तो जान्ने मान्छे भैँसी हराउँदा चाहिँ कहाँ गएर बसेको थियो? भैँसी नहराएको भए यत्रो महाभारत हुँदै हुँदैन थियो नि। सुन्तल दिदी, ए सुन्तल दिदी।
हजुर।
बाहिर आउनु न, बाहिर।
ए बहिनी, आज त बिहान बिहानै आएछौ, किन हो?
दिदी, हजुरसँग एउटा सल्लाह नगरी नहुने भयो, त्यही भएर आएकी।
कस्तो सल्लाह हो र बहिनी?
हेर्नु न, पहिला काजीसँग भैँसी किन्न भनेर पैसा मागेको, पहिला त बिस्तारै दिनु भन्दै हुनुहुन्थ्यो, पहिला त त्यस्तो गर्नु हुँदैन थियो, आजभोलि त बुढाको सातो खाने गरी गाली गर्नुहुन्छ। पैसा चाहियो कि चाहियो भनेर हैरानै पार्नु भएको छ।
ए, बुझ्न सकिँदैन काजीबाको मनको कुरा, छिनमा एउटा छिनमा अर्को, अनि मसँग चाहिँ सजग।
अब हामीसँग भन्दा काजीबा हजुरसँग अलि नजिक हुनुहुन्छ। उहाँले के गर्न खोज्नु भएको केही कुरा छ भने भन्नु न दिदी।
अब भन्न त नहुने हो, तिमी त मेरो आफ्नै बहिनी जस्तो लागेर भनेको। यो कुरा चाहिँ तिमी र ममा मात्रै सीमित होस् है।
हुन्छ दिदी, मैले आजसम्म हजुरको कुरा अन्त कतै गरेको छु र?
लु त्यसो भए सुन, काजीको पहिलो प्लान उजेलीलाई गाउँबाट निकाल्नु थियो। त्यसपछि उहाँको छोराको उपचार भयो अनि आधी अपाङ्ग जस्तै भए। अब छोराको बिहे गरेर घरको अंश चलाउने राम्री बुहारी चाहियो, तर राम्रो साई ठकुरीको परिवारले छोरी दिन त मान्दैनन्। त्यसैले उहाँले उजेलीलाई आफ्नै बुहारी बनाउनको लागि सुदन दाईलाई पैसाको लोभ देखाएर तनाव देख्दै गर्नु भएको छ, ताकि उहाँ दिक्क मानेर उजेलीको हात काजीको छोरालाई दिन्छु भनेर हुन् भनेर बुझ्नुभयो।
ओहो, त्यस्तो भयो भने त त्यो उजेलीको पनि सान जाने, मेरो बुढाको नि इज्जत रहने। काजीको योजना त हामीलाई त्यति असर गर्ने खालको त होइन रहेछ है।
अँ हो नि, दुःख पाए पनि त्यही उजेलीले पाउँछ, तिमीहरूलाई त सुखै सुख हुन्छ।
अब मैले के गर्नु पर्यो त दिदी?
अब केही नबोल, चुप लाएर बस। त्यो उजेलीसँग नि राम्रो मुखले बोल, के के हुन्छ हेर्दै जाऊ।
हुन्छ हुन्छ दिदी।
उजेली, उजेली, तँसँग एउटा गोप्य कुरा गर्न थियो।
कस्तो गोप्य कुरा बहिना?
अघि म सुन्तले भाउजूको घर जाँदा भाउजू र सुन्तले भाउजू बीच कुरा हुँदै थियो।
त्यसैले उहाँले उजेलीलाई आफ्नै बुहारी बनाउनको लागि सुदन दाईलाई पैसाको लोभ देखाएर तनाव देख्दै गर्नु भएको छ, ताकि उहाँ दिक्क मानेर उजेलीको हात काजीको छोरालाई दिन्छु भनेर हुन् भनेर बुझ्नुभयो।
ओहो, त्यस्तो भयो भने त त्यो उजेलीको पनि सान जाने, मेरो बुढाको नि इज्जत रहने।
अनि तैँले भनेको कुरा के सही होला त?
मैले सुनेको कुरा त सही हो।
अब त्यो सुन्तली भाउजूले बोलेको कुरा कतिको साँचो हो भन्ने मात्र हो।
मैना, सुन्तलीले भनेको कुरा सही नै जस्तो लाग्छ, तर काजीसँग सुन्तलीको सम्बन्ध अलि नजिकै छ।
अँ, त्यो त हो। अनि सुन्न, हिजो हामी अमारू खान जाँदाखेरि काजीले मेरो घरतिर आउन भनेर तँलाई बोलाएको थियो नि, याद छ?
अँ मैना, त्यो राक्षसले मलाई पछि पारिसक्यो। अब योबाट कसरी मुक्त हुने? ए भगवान, मलाई योबाट छुटकारा दे।
उजेली, यति धेरै पिर किन लिएको? उसले भन्यो भन्दैमा तेरो बिहे काजीको छोरासित हुनुपर्छ भन्ने छ र? त्यसको लागि त तेरो दाइको पनि त मन्जुरी हुनु पर्यो नि, होइन र?
हुन त हो नि, तर मेरो दाइले यस्तो कुरा त्यत्तिकै मन्जुर त गर्नुहुन्न होला नि।
गर्नुहुन्न, त्यति माया गर्नुहुन्छ तँलाई।
अँ, मेरो दाइले मेरो त खुसी नै हेर्नुहुन्छ।
दाइले त तेरो खुसी नै हेर्नुहुन्छ, तर भाउजूले दाइलाई उचाल्दिन सक्छिन्, यो कुरामा चाहिँ तँ अलि बाठी हुनु ल।
हुन्छ।
ल ल, अहिलेलाई म जान्छु है।
कतै मैनाले भने जस्तै मेरो दाइले मेरो बिहे त्यो अपाङ्गसँग गरिदिए भने म त बर्बाद हुन्छु। के गर्ने होला?
ए आज त भरि गाडी देख्न पाइयो, आज त काम बन्छ होला।
हुन्छ नि दाइ, किन नभन्नु? चिसो पानी ल्याएको छु, अङ्खरा ल्याएर दिन्छु, खाएर जानु न ल।
ल हुन्छ, ल्याउ न त।
दाइ, म तपाईँलाई एउटा कुरा सोधौँ?
अँ सोध न, के कुरा हो?
दाइ, म तपाईँको लागि बोझ भएको छु हो?
ए के प्रश्न सोधेको बहिनी तिमीले त्यस्तो?
भन्नु न दाइ।
ए लाठी, तिमी त मेरो मुटुको टुक्रा हो, काहीँ आफ्नो बहिनी दाजुको लागि बोझ हुन्छ त?
दाइ, यदि तपाईँलाई मेरो कारणले ठुलो आपत पर्यो रे मानौ, कि तपाईँ मर्न पर्यो कि मलाई छोड्न, यदि त्यस्तो गर्नु पर्यो भने तपाईँ मर्नुहुन्छ या मलाई छोड्नुहुन्छ?
ए आज तिमीलाई के भएको हँ? किन नचाहिने नचाहिने प्रश्न गरेकी छौ?
दाइ, आज मैले धेरै एक्लोपनको महसुस गरिराखेको छु।
बहिनी तिमी त्यस्तो केही चिन्ता मान्नु पर्दैन, म छु।
सुजन दाइ, तपाईँलाई काजी साहबले घरमा बोलाउनु भएको छ, एकचोटि हिँड्नुहोस् रे।
ए किन बोलाउनु भएको? म भरे आउँछु नि, हुँदैन?
अहिले नै आउनु रे, पैसा बाहेक अरू नै काम छ भन्नुहुन्थ्यो।
के कुरा हो? ल हिँड बहिनी, म उतैबाट काममा जान्छु होला है। ल हिँड भाइ।
होइन, यो काजीबाले के कामको लागि र किन बोलाइरहेछ?
भाइ साहब नमस्कार।
नमस्कार नमस्कार, बस।
बद्रीनाथ नमस्कार।
आज म तँसँग एउटा सल्लाह गर्दैछु, जुन सल्लाहले तेरो र मेरो दुइटैको हित हुनेछ।
के कस्तो सल्लाह हो, मर्जी होस् न।
तैँले मेरो पैसा दिने अवस्था कतिको छ नढाँटी भन् त।
सम्भावना त के भन्नु काजी साहब, अहिले आफूसँग छैन, अरूकै भरमा हो।
कुरा नघुमाइकन भन्, अहिले पारिवारिक अवस्था कमजोर छ, तिर्न सक्दिनँ भनेर।
हो काजी साहब हो, तपाईँले भने जस्तै हो, तर मेरो अवस्थाले तिर्न सक्दिनँ।
यदि त्यस्तै हो भने तेरो लागि सामा ब्याज दुइटै मिना गरिदिन सक्छु। तैँले हाम्रो परिवारको लागि एउटा काम गरिदिन सक्छस्?
काजी साहब, तपाईँले मलाई यत्रो ठुलो गुण लगाउनु भएको छ, भन्नुहोस् न, तपाईँलाई म ज्यानै दिन तयार छु।
मेरो छोराको लागि तेरो बहिनीको हात माग्न चाहन्छु, दिन्छस्? धेरै नसोच, यो कुराले तिमीहरू सबैको जिन्दगी बदलिन सक्छ। के छ विचार? उजेलीलाई यो महलको बुहारी हुन दिन्छस् त?
दाजु समर्पण बहिनीमा, बहिनीको दाजुमा,
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
ओ दाजु समर्पण बहिनीमा, बहिनीको दाजुमा,
साइनोको सम्बन्ध नि त नहुने भाउजूमा।
समयको खेलसँगै खेल्दै बित्छ जिन्दगी,
आँसुको मूल कहाँ छ र जीवन हुन्छ बन्दगी।
हो उजेली, हो उजेली, हाँसेकी छ उजेली, नाचेकी छ उजेली, पीडै पीडामा बाँचेकी छ उजेली, पीडै पीडामा बाँचेकी छ